ल आज हाम्रो कान्छो छोरोको घर आएको डे 2। के छ छोरो भनिदेऊ त हालखबर। अब हामी कहाँ घुम्न जाने रे? खोइ बोलेको यता यता हेर, यता हेर, उता ठुलो सबले भन्दै कहाँ जाने भन्दै, कहाँ जाने भन्दै। ल ऊ अर्को डन त्यहाँ छ ठुलो दाइ। कहाँ जाने रे हामी आज? थाहा छैन है। ल ठुलो घुम्न जाने है। यता यहीँ बस्ने आज एक दिन हो, छोडेर जाने तँलाई। म हिजो आइहाल्यो, भोलि पनि ठुलो बाबाको याद हुन्छ कि हुन्न? हँ? हुँदैन। के भने त्यस्तो हुँदैन भन्दै त यो त हरामी रहेछ त। बाबा गाडी कुन हो तेरो? कुन हो? कुन हो? कुन हो? देखाइदियो यो कुन यो? ऊ त्यहाँ त माथि बोला अङ्कल। हेलो भन्दै, मर्निङ भन्दै। ल लागौँ ल। ल अब हामी एकछिन। हजुर म त लाग्ने हो। आइ साकुरा लास्ट टाइम भेटेर जाउँ। आऊ आऊ आऊ, हग गरेर जाने। आऊ आऊ न, आऊ साकुरा आऊ। ल साकुरालाई भेटेर आउनु पर्यो। ल ए साकुरालाई भेट्नु जानु पर्यो। जाउँ साकुरा भेट्नु। आऊ दिदीलाई ल। अँ त्यसले जाने। आऊ साकुरा। के गर्नु आउने हो र म?
यहीबाट जानु।
ए यहीबाट जानु पर्ने हो। ल ल ल बाई बाई साकुरा, त्यसो भए बाई। ल राख्नु पऱ्यो सामान। ल ल साकुरा आयो। साकुरा साकुरा केही छ भन्नलाई बाँकी? यता हेर न, मैले युट्युब भिडियो बनाएर हालिदिन्छु नि, हेर त्यसैमा छ त अङ्कलको युट्युब भिडियो छ नि त। कस्तो छ आज? केही छ जवाब? खै बोलेको हेर्न, नबोलेको हेर्न, बोल। हामी त घुम्न जान्ला हो। नजाने साकुरा? जाने नजाने? नजाने? किन किन नजाने? कहाँ जाने तिमीहरू? तिमीहरू कहाँ जाने? ए चिसा हावा त है। ल आरुष के छ भन त, आज हामी कहाँ जानु लाग्यो रे? कहाँ जानु लाग्यो? बोल्दै बोल्दैन हेर। तैँले भन्दा नि त कहाँ जानु लाग्ने भाइसँग? ल जापानको के अरे तल हाम्रो भाइहरू बस्ने ठाउँ मायाबासीबाट आकाकी भन्ने ठाउँमा आइपुगेँ म। अब यसो आज यहाँको नर्मली टुर ब्लग। पुरै तुसार लाहा, आमा चिसो छ यार। आछु छु छु छु, जाडो छ यहाँ त। ट्युसन उठे, कस्तो चिसो बाहिर त, लास्ट चिसो छ बाहिर त। आमा ल खै केही देखेको छैन हुन्छ। ल अब के के हुन्छ बाटोमा नर्मली ब्लगहरू बनाएर देखाउँछु, नर्मली भिडियो खिचौँ ल। म यसो टोइलेट जानु पऱ्यो, पिसाब फेर्नु पऱ्यो, टोइलेटतिर जानु पऱ्यो। आकाकी भन्ने ठाउँ रे है त यो। ल केही छैन उसो लागेको। जापानमा सायद पहिलोचोटि हो यति टाढा आएको, घुमेको बिदै हुन्थेन, के गर्ने। यसपालि छोरा आएको बेलामा चाहिँ मौका मिलाएर घुम्न आएको हो। ल अहिले यसो टोइलेट जान्छु, बाटोमा के के हुन्छ सब बनाउँदै हाल्छु म। चिसो त चिसै छ। ल अरे भाइले छाता चाहिँ बवाल ओढेछ है यो।
ल खास आयो।
के चाहिँ के बोल्न आउँछ? हँ? पानी पनि दह्रो पऱ्यो, छाता चाहिँ बवालै छ है यहाँ। ल के हो यो पानीले यार, क्यामेरा नि। ल ल हाम्रो छोरोको पहिलो जापानमा घुम्न आएको अनुभव कस्तो छ त बाउ? के छ त्यो मोबाइल पानी पऱ्यो, जाला चाँडै फेरितिर त्यो खोलिसकेको मोबाइल। हँ?
जाडो छ अनुभव त।
जाडो छ? खालि मोबाइल चला बस्यो। ल ए भाइले छाता चाहिँ बबालै ओढ्यो है। गाडीको अगाडिको छोप्ने त्यो हो, भिजियोलाई छाता भयो यो चाहिँ। ल जाडो भयो अहिले तपाईँलाई? पानीले झ्याउ गरे कि पानी हो कि शीत हो यो अब?
म चप्पलमा भिज्ने भयो यार।
ओहो, उसलाई चप्पलकै टेन्सन छ, अरू केही छैन।
यसले यो पानीमा भिज्नु हुन्न नि।
के खान्छ चप्पल? जुत्ता ल्याएन?
के थाहा त यस्तो छ भनेर यहाँनिर।
भने त नि त्यस्तै छ भनेर नि। पानी
होइन, यो तुसारो नि यो।
त्यही भएर भिजिरहेको त कपडा है। जम्पर कतिले जाने हो त्यतिरै जम्पर। जम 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 जम।
केही छैन, केही देखिन्न।
जम।
त्यो मन्दिर हो, मन्दिर।
दो जम जम जम, लागौँ लागौँ।
जाडो हुने त आइस जम्दै त सबै माछा मर्नु पर्ने।
माछाहरू त्यो जम्दाखेरि नि बाँचिरह होला नि। है है है, ल यस्तो तुसार लाग्छ यार। के आका काची भयो के भने नामै बिर्स्यो ठाउँको नाम चाहिँ। त्यो जापानमा यसो एउटा मान्छेसँग इन्ट्रोडक्सन गर्नु त नि, भोलि पर्सि यसो भेट्न काम साथी नजिकै हुन्छ, यसो भेट्न पाइन्छ। इन्ट्रोडक्सन गर्ने के हो तेरो नाम भन्दै? लाजाले भुत्यो केटीलाई भट्टाबाट भन्थेन, केटासँग त बोल्न भने त मरे जस्तो छ, काम छैन काज छैन। ल यस्तै छ यो लजाउटे भनेर भन्ने मात्रै, केटीसँग त बवाल छ बोल्नलाई। निस्क्यो भन्दा निस्किने होइन, निस्किल आऊ आऊ मेरो बाबा आऊ, मेरो पुन्टु छोरो आऊ, आयो मेरो पुन्टु छोरो। ल पुन्टु चाहिँ ढोका लगायो, पुन्टु छोरोसँग घुम्न आयो। ल हामी कहाँ घुम्न आएको अरे भन्दै त, भन्दै भन्दैन, भन्दै छिटो भन्दै, त्यो लगाएर हेर भन्दै। ल ऊ अगाडि तालमा जाने हामी हेर्न यसो जाने है। ऊ दादा, ऊ अर्को दादा हेलो भनिदियो, हेलो हेलो भनिदियो। ऊ पुल छ देखेछ, हेर त ऊ पुल हो। ऊ बाबा त उहाँ गइसक्यो, तेरो बाबा ऊ। ल खै आइपुगेँ ल जापानमा पहिलोचोटि ट्राभल गर्दैछु म। सानो खै ताल जस्तो रहेछ यहाँ, नर्मल्ली देख्दाखेरि पानी चाहिँ डह्रो आइरह यार। ओहो पानी आइरह। ल भाइ चाहिँ अगाडि अगाडि हिँड्छ मेरो भाइ। माछाहरू यहीँ देखेछ माछाहरू। मेरो बाबाले हेर त पानी माछालाई ऊ हाल्दैछु। हेर त माछा कत्रो कत्रो, माछा माछा र माछा माछा र माछा कत्रो कत्रो, माछा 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 र माछा माछा र माछा, देख्यो माछा है, माछा है, अब माछा कत्रो कत्रो बडै माछाहरू आयो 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 आयो, माछा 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 माछा। हेर त कति धेरै। ल बाबाले फेरि पौडी माग, बाबा पौडी दिनु भन छिटो, माग बाबा दिनु भन। ल ल छोड्दै, ल ल ल ल फागर छिटो फागर, है अलि बेसी ल फागर छिटो। ल गयो गयो उता बाबुको खाइदियो, सानो माछाले खाइदियो, मेरो छोरोको पनि खाइदियो सानो माछाले। ल पुन्टुलो छोरोको हेर माछा कति कस्तो लागिरहेको त, हँ राम्रो लाग्छ, अच्छा छ, गुड छ नि। हेमा माछाहरू कत्रो कत्रो है, हेर त माथि नै आएको, हेर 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 माछाहरू।
कान्छी हे कान्छी हे कान्छीको हिट बोलाना हे, मनाको कुरा खोलानामा।
मादल घन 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 कौला तिमी जुरेली जसै नाचाना।
कान्छा हो कान्छा यो मन मेरो कहाँ मन चानी।
ए भुर्रो धेर जान्छ नि जहाँ आफ्नै हितको माया छ।
ल ब्याड लक डे, काम छैन हुसो लाएर यहाँ के भन्छ अरे ताल चाहिँ राम्रोसँग देख्न नपाउने भएको अवस्था। यत्रो ठुलो छ ताल, यो चाहिँ देख्न पाइने भएन, घाम लाग्यो भए पुरै देख्न पाइन्थ्यो। हुसोले गरेर कम्प्लिटली चाहिँ देख्न पाएन, हल्का फुल्का चाहिँ देखियो। ठुलो छ ताल चाहिँ यहाँ चाहिँ। उफ कता हो यो, हुसोले गरेर देख्न पाएन। पानी परेर चाहिँ भएन, हुसो लाग्यो, पानी नि मसिनो पऱ्यो।
ल गरिम भएको जाडो छ त तल?
लास्ट गर्मी भयो, नम नम भएर।
नम नम भयो, हाम फालिदिइहाल्नु गएर जा।
पानीमा।
हो र? ए हेर, बोटिङ गर्ने भनेको बोटिङ गर्न नपाउने हो त्यो बोटिङ गर्नेहरू। उसो भिजिबिलिटीको कारणले गर्दा नदिने भएको भए। ल। ल। यहाँ के गर्ने हो? ल, यहाँ पनि पूजा गऱ्यो भने आशीर्वाद पाउँछ अरे। किसन आसी आइज, पूजा गर् त, गर्लफ्रेन्ड आएर पाउँछ कि अर्को नि।
यसरी हात धुने एकचोटि।
ल आइज। ल मेरो छोरीले ल। ल बाबुले पहिला गर्छ, ल पहिला काकाले पहिला गर्छ, अनि तेरो पाल, अनि त्यहाँबाट अनि मेरो पाल।
पानी यसरी यहाँ पुस्ने।
ल पूजा गर्ने तरिकै त्यो।
यसरी दिने, यसरी दिने।
ए दुइटा हात पुस्ने?
यसो गर्ने।
ए ल ल किसनको पाल ल अब।
पानी खाने होइन?
अब अर्को हात, अर्को हातले। अब एकचोटि मुखमा राख्ने, फाल्ने। ल भयो भयो, एकचोटि हो। ल समात त, म नि गरौँ। यहीँ जाऊ, यता जाऊ, समात कहाँ एकचोटि हामी पनि गरौँ। कस्तो हुँदो रहेछ? तातो पानी?
लास्टै।
ल म पनि पूजा गरिदिइहालौँ है त। देब्रे हातले लियो, यतै यहीँ फाल्ने त, दाहिने हातले पखाल्यो, देब्रे हातले पानी लियो, यहीँ पखाल्यो, यहाँबाट दाहिने हातले मुख कुल्ला गर्ने नि त।
होला नि।
ल भने जस्तो सोचे त सब पुगोस्। ल ल ल, अब मन्दिर भिजिट गर्न जान्छौँ हामी। ल यही हो मन्दिर। ल बाबु छोराको अब के छ त जापानमा आज भेट्ने आज हो, अब एक महिनापछि मात्रै त नि अब भेट्ने भनेको, एक डेढ महिनापछि भेटिन्छ अब फेरि।
जाने।
कस्तो लागिरहेको, मजा आयो?
ठिकै।
यात्रा त राम्रै भयो नि।
चिसोले अलिक अँ।
डे टू होइन त तेरो आज? डे टू हो। ल मन्दिरमा प्रार्थना गर्न जाने रे। ल ल काकाले भनेको अब मन्दिरमा प्रार्थना गर्ने हिँड्ने। ल ल अब जापानीले नेपाली भाषा बुझ्दैन। ल जापानी भाषा बुझ्दैन रे, नेपाली भाषामा हान्नु प्रार्थना। ल।
पैसा चढायो 10 10।
सिक्का चढाउने रे, सिक्का।
कहाँनिर?
उ त्यो खोलेर त्यसमा
अनि के गर्ने?
खोल नि।
ल खोलेर हालिदे। अलि नदेख्दैन रहेछ। ल ल सर, म पनि प्रार्थना गरिदिन्छु। ल त्यो ताली बजाउने रे।
अँ।
10 रुपियाँको चिल्लर हाल हामी पनि।
ओके।
छ त 10 रुपियाँको चिल्लर, म देखेँ त।
अँ।
रहेछ 10 रुपियाँको चिल्लर। ल हामी पनि जापानी भाषामा प्रार्थना गरिदिउँ। ल 10 रुपियाँ चिल्लर हालेर ल ल ल लागौँ लागौँ। ल प्रार्थना नि गऱ्यो जापानको मन्दिरमा आएर पहिलोचोटि। यो ल यहाँहरू मान्छेहरू चाहिँ जाडो भएर पुरै थन्केर बस्यो, पुरै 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 थन्केर बसेछ। जाडो भयो। यो हेर्नु, यो एकतिर खालि टोलाएर बस्छ नक्कली। ओइ यता हेर।
बाई बाई गरिदिनुहोस् आरुष।
यता।
बाट भिडियो गर्छ।
ल चिया खानलाई जोगाड गर्दैछ है केटाहरू। ल चिया खाने आइडिया यो। ल ल अलि अगाडि। ल चिया खानलाई जोगाड गरिदियो रे। चिया खानलाई गाडी यताबाट ल्याएर यताबाट दुइटा गाडी जोडेर चिया खाने भनेर पुरै आइडिया लगाउँदैछन्। यो दुइटा गाडीको चाक चाक जोड्ने र बर्नर खोल्ने रे। अनि त्यहाँबाट यस्ता यस्ता आइडिया छन् र मान्छेहरू। जापानिज दिमाग त बवालै हुने रहेछ नि जापान बसेको मान्छेहरूको। ल अझै जान्छ यसरी बर्नर खोल्ने, त्यहाँबाट पहाडीको चाक खोल्ने रे। खोलेर कतिको हुन्छ यो?
अझै ल्याउनु।
अझै पछाडि ल्याउनु त।
यसरी बसेर यहाँ बसेर चिया
मैले पनि अझै पछाडि ल्याउँछु।
चिया खाने आइडिया कस्तो त युसन? आइज आइज अहिले अझ बस भयो ल, भयो भयो। बस्ने ठाउँ त मान्छेको चाहियो नि, स्पेस पनि फेरि अनि मान्छे नछिर्यो भने चाहिँ के काम लाग्छ फेरि अनि यहाँ मान्छे पनि छिर्नु पऱ्यो। ल ए बरान्डामा बसेर चिया खाने रे ल।
चामल बोकेर हिँड्नु भएको।
ए
उल्टेका त दिदी जोडाउनु होइन।
किन जोडाउने हो र? जोडाउँदा नि हिँड्ने ठाउँ हुनु परेन नि। अन्त जोडायो भने त हिँड्ने ठाउँ पनि हुनु पऱ्यो नि त नि। त्यो छाता त्यहाँ राखिदिनु न, सही हुन्छ बिचमा। त्यो छाता अड्किन्छ अड्किन्न पऱ्यो। ल ठ्या बवाल भइहाल्यो नि। त्यो समात्न चाहिँ पऱ्यो त्यो छातालाई फेरि, नभए त काम छैन।
ए झुन्डाइदिनु यो अड्काइदिनु।
एउटा केही चिज त्यहाँ अड्काइदियो भइहाल्यो नि त्यसमा। ल हेर जोगाड, हेर जोगाड, त्यसलाई तल भन्ने भयो। ल ए जोगाड त बवाल छ। सिन हेर्न आएको, यो कुसो लाएर कहीँ जानै पाइएन, ब्याड लगै भयो। जापानमा पहिलोचोटि आएको, यस्ता ताल हेर घुम्नलाई पहिलोचोटि चान्स पाएको, घुम्न आउँदै यस्तो हुस्सो लाग्ने पानी पर्ने भएर ब्याड लक भयो, ब्याड लक भन्नु पऱ्यो जहाँसम्म लाग्छ। यसलाई अब ब्याड लकै मान्नुपर्छ। अब चिया खाने आइडिया लगाउँदैछ नि जोगाड, अब चिया खाइन्छ रे। ल जाडोमा चियाको मजा है त, यो जस्तो मजा के आउँछ र। लेकतिर म यसो लेकतिर गएर आउँछु, कस्तो रहेछ यसो सानोतिनो भ्यू हेरौँ के रहेछ विचार गरौँ। खै भालु आउँछ भनेर पुरै यहाँ टालेको छ। जापानमा ट्याक्क पारेर नेपाली चुरोटसँग एउटा सट्ट पारेर लेकको भ्यू हेरेर आउँछु। आम्मा कालो भालु देखाएको छ त यहाँ आउँछ भनेर यार, डरै लाग्ने त यार, कालो भालु पो देखाएको छ त। यो लेकको चाहिँ यो म्याप हो, अब थाहा छैन, जापानिज भाषा पढ्न आउँदैन, जापानिज पढ्न जाने मान्छेले ट्रान्सलेट गरे हुन्छ। मैले जान्दिनँ, सायद यो यहाँ भालु आउँछ भनेको कि के हो, त्योभन्दा अगाडि जान पाइँदैन जस्तो लाग्यो मलाई यसो विचार गर्दा।
कान्छी हे कान्छी हे कान्छीको हिट बोलाना हे मनाको।
काम छैन काज छैन, एक्लै घुमे हिँडे। यहाँ आछ माछालाई पुरै पानी फाल्दैछु। अर्कै खालको माछा होइन रहेछ, चिप्स हुन्न, खाँदैन होला।
ऊ होइन, त्यो सेतो माछा को।
किन हो यो
सेतो माछा गयो,
के त्यो फेरि ऊ।
ऊ पुगिसकेको छ, व्हाइट हो, व्हाइट रहेछ पुरै।
गोल्डन नि छैन र? गोल्डन कलरको माछा पनि छ है।
छैन छैन, तल लाग्यो पुलतिर। अब त्यो फेरि बोकेर ल्याएछ ल।
अहिले थिएँ त गोजी त।
ल हेर माछाहरूलाई फाल्दै। आमा त्यसको ढाडमा त पुरै लेउला जस्तो, त्यो बुढो भइसक्यो जस्तो होइन। अब ओ त कस्तो टाउको
ठोकेर होला नि।
ठोकेर त्यो
पहिला यहीँ माथिसम्म थियो कि पानी त घटेछ।
आयो आयो, त्यसको नि घाउै घाउ जस्तो। पुकुला हो, तिमी खाऊ खाऊ खाऊ। आयो माछाहरू त्यतिर सब आउँदैछ खाँदै गएर। ल एउटा सिम्पल्ली पुलमा आइपुग्यो, भने जस्तो हेर्न पाइएन, कुहिरो लाएर खत्तम। आइज बाबु, ठाउँ त बवाल राम्रै रहेछ, यस्तो मजाको हेर्दाखेरि नि।
त्यो फलाङ्ग बनाएको थियो।
यत्रो ठुलो ताल थियो, बोटिङ गर्न पाइन्थ्यो, भाग्य नभएपछि फुटेको भएपछि यस्तै हो जिन्दगी, यस्तै छ जिन्दगीको ताल, फुटेको भाग्य भएपछि। यस्तो थियो, राम्रो ठाउँ हेर्न पाइएको थियो। अब फर्किनुपर्छ भोलिबाट फेरि काम टु काम। यस्तै हो, फुटेको खप्पर भएपछि। कस्तो मजाले हिँड्ने ठाउँ रहेछ, मान्छेहरू सरर पारेर फुटेको भाग्यपछि यस्तै हो। ल अगाडि पुल छ। वा रेड पुल। यो पुल छोरो त्यहाँ अगाडि हिँड्दा के गरिब भयो तँलाई? के भयो? गरिब भयो जाडो भयो त? ला हिउँ जमेछ हेर त्यहाँ बाउ। ए फिज पो हो, म त हिउँ होला भने त फिज पो रहेछ त यार। किन हल्लिएको हो? कस्तो लागिरहेछ त?
राम्रो
राम्रो लाग्छ हो र होइन होला?
हो।
कतिको राम्रो लाग्छ त?
धेरै
धेरै धेरै धेरै।
धेरै धेरै।
फलामको पुल रहेछ। ल खै एउटा देख्न पाइएन, यो त केही छैन। त्यहाँबाट यहीँ छ, भिजुअल छैन।
सरू कुमारी।
जौनले खालि मोबाइल चलाहा, काम छैन, मोबाइलमा व्यस्त, स्न्यापच्याट हालेर बस्यो। जापान आएको मान्छे काम छैन काज छैन। हेर यहाँ चाहिँ ट्रेकिङहरूको रुट पनि टन्नै रहेछ। यहाँ मान्छेहरू पुरा ट्रेकिङ गर्दो रहेछन्। ट्रेकिङ गाइडहरू आइरहेछन्, ट्रेकिङ गर्नेहरू मान्छे। ल मेरो जापानिज पनि आइपुग्यो। केही छैन यहाँबाट, केही देखिँदैन। पुल पनि पार भयो। घाम लाग्यो कस्तो मजा हुन्थ्यो। उता बोटहरू छ, यहाँबाट त देखेको छ, तर क्यामेरामा त नदेखिँदो रहेछ खासै।
फर्किनु त
फर्किन्छ होला नि त्यो चाहिँ, अब पुल हेरिहाल्यो के अरे, अब पुल हेर्ने फर्किने। के ए अँ उता बस्नु।
त्यस्तो कुर्सी छैन, खाप्रो भएको माथि।
ए टेन्ट भएको जस्तो
चाहिँ खुल्ला भएछ अलि कुहिरो
अँ बल्ल पानी देखियो, ऊ जहाज पनि देखियो डुङ्गा नि।
बल्ल अलिअलि डुङ्गाहरू देखिन थाल्यो त, यहाँ त देखेकै छैन जस्तो त।
हजुर बल्ल डुङ्गाहरू देखिन थाल्यो। अँ बल्ल
पानी हट्यो, कुहिरोलाई अब हावाले
आइज छिटो, के हेरेर काम छैन, मोबाइल चला बसेर। बाइकमा जापानिजहरू आइरहेको डिङ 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 पारेर। ल सायद आजको ट्राभल यतैतिर सकिने होला। अब बिस्तारै बिस्तारै गर्दै अहिले ट्रेनमा जाने बेलामा हल्का फुल्का सर्टेज बनाएर हालौँ ल। को नाम आयो अरे तिम्रो? खै नाम भनेको के हो नाम?
के अरे? निलो जादु।
यो त पुरै हिउँ पुरै जम्छ भने नि त नि उसमा त डेन्जर जम्छ अरे नि त नि त ताल यता उताको ताल सबै केही काम लाग्ने हेर, यत्रो टाढा आएर भ्यू पनि हेर्न पाइएन, पुरै हुस्सो लाएर।
अलिक घरबाट
के छ लास्टमा भन्नलाई के
के भन्ने र?
तिमी गर्लफ्रेन्डलाई मेसेज पठाउँछ नेपालमा?
Thank you सबैलाई हाम्रो च्यानल हेर्नु भएकोमा।
सानो
छोटो मिठो भ्लग,
के हो नि च्यानलको नाम चाहिँ?
बिवाइपी भ्लग
हो र बिवाइपी भ्लग हो।
होला नि, त्यही होला।
नामै थाहा नभएको मान्छे के गर्नु है?
कस्तो भएको नाक यार,
नाक चिसो भएको है,
त्यसो भए चाहिँ के तन्किएको जस्तो।
तन्क्यो मान्छे पनि तन्क्यो क्या। नाक त मेरो झन् त्यसो त ठस ठस भएर जस्तो देखिनु होला। ल पछाडि मान्छे
बोलायो मामाले, मामाले बोलायो, मामा यो नि त।
मामाले बोलायो नजाने। ल फाइनल्ली के अरे नारिता एयरपोर्टदेखि मायाबासी भाइको घरसम्म जानेको यात्रा आज सक्यो। यो ओजी स्टेसनमा जाँदाखेरि के अरे सुकेको ब्याग लिएर गएको थियो, अहिले पुरै भरेको ब्याग छ है। ल यो ब्लगको इन्डिङ भयो आजलाई, आजबाट सक्यो। अब यो बनाएर एउटा पार्टमा आउँछ कि दुईवटा पार्टमा आउँछ त्यो थाहा छैन, हेरौँ कतिको लामो छिटो हुन्छ। ल धेरै धेरै धन्यवाद हेरिदिनु भयो भने यो भिडियो सबैलाई।